हाम्रो यात्रा सुरु हुन्छ सुन्दर बजार नगरपालिकादेखि। हाम्रो यात्रा चाहिँ जेठ 1 गतेदेखि 3 गतेसम्म छ, देख्न सक्नुहुन्छ।
हाम्रो सेडै सरको चाहिँ बोतल फिडिङ भइरह भन्दाखेरि बोतल फिडिङ खान हुँदैन भने पनि हाम्रो सेडै सरले खाइरहनु भएको होइन।
पानी हो, पानी पानी।
शङ्कास्पद पेय पदार्थ खाइरहनु भएको क्या।
Seal pack, seal pack.
पहिलो दिनको हाम्रो यात्रा पोखराको पुम्दीकोट घुमेर घान्द्रुक गएर बस्नेछ। अब हामी लाग्दैछौँ उकालो पुम्दीकोट जानका लागि। हजुरहरूलाई मैले पुम्दीकोट जाँदा बाटोबाट देखिएको पोखराको भ्यू यहाँनिर राखिसकेको छु। यति बेला हामी पोखरा पुगिसकेका छौँ। पुम्दीकोटमा गाडी पार्किङमा राखेर अब हामी लेफ्ट राइट गर्दै लाग्दैछौँ उकालो पुम्दीकोटमा शिवजी।
यति बेला हामी आज यात्राको पहिलो दिन, यति बेला हामी पुम्दीकोटको उकालोमा छौँ। एकदमै रमाइलो भइरहेको छ, देख्न सक्नुहुन्छ। लगभग 2:20 भएको छ। हामी चाहिँ भगवानको पाउमा जाँदैछौँ।
सुन्दर बजार टोली,
सुन्दर बजार नगरपालिका स्वास्थ्य कर्मीहरू।
लगभग यति बेला हामी पुम्दीकोट नजिक आइसकेका छौँ, देख्न सक्नुहुन्छ। हाम्रो टोली यस्तो रमाउँदै, फोटो खिच्दै, भिडियो बनाउँदै, टिकटक बनाउँदै अगाडि बढिरहेका छौँ। एकदमै रमाइलो भइरहेको छ। आज यात्राको पहिलो दिन। हामीले हाम्रो तिनै दिनको यात्रामा मन्दिरमा पुगिसकेपछि एउटा दुईवटा भजन भनेकै छौँ। हाम्रो भजनको गुरु हुनुहुन्छ हाम्रो ज्ञानबहादुर सेणाई सर। हाम्रो यात्रा एकदमै रमाइलो भइरहेको छ।
हामी भगवान शिवजीको पाउमा आइरहेका छौँ, देख्न सक्नुहुन्छ। यहाँको भिडभाड छ, दाजु भक्तजनहरूको एकदमै भिडभाड छ। तपाईँहरू पनि पोखराको पुम्दीकोटमा घुम्न आउनुहोला। हजुरहरूले त्यहाँ पारी देखिएको ड्रिम सिटीमा पनि एकदमै राम्रो भ्यूहरू र पिङ खेल्ने ठाउँ पाउनुहुन्छ भने त्यसै गरी यहाँनिर चाहिँ शिवजीको यति ठुलो मूर्ति छ। हजुरहरू पनि दर्शन गर्न आउनुहोला। यतातिर शिवजीको डमरू छ, यस्तो फराकिलो ठाउँ छ। चाहिँ म पुम्दीकोटमा टिका लगाइसकेको छु, देख्न सक्नुहुन्छ। यहाँको टिकाको स्टाइल चाहिँ छुट्टै छ होइन सर? देख्न सक्नुहुन्छ। यति राम्रो ठाउँलाई हाम्रो समयको पाबन्दीले गर्दाखेरि एकछिन मात्र बस्न सक्यौँ र अब हामी बिट मार्दै अर्को ठाउँ जाँदैछौँ। यदि तपाईँहरूको चाहिँ ढाड कम्मर नसा ससा चेपिएको, हड्डी सड्डी दुखेको छ भने तपाईँहरूले यो तेल लिएर जान सक्नुहुनेछ।
पुम्दीकोटमा दर्शन गरिसकेपछि अब हामी लाग्दैछौँ घान्द्रुकतिर। म चाहिँ एकदम एक्साइटेड छु। म चाहिँ अहिलेसम्म घान्द्रुक गएको छैन।
हाम्रो भण्डारी रेस्टुरेन्ट अन्नपूर्ण कास्कीमा छौँ। तपाईँहरूलाई यहाँनिरको दृश्य मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु। अब हामी यहाँनिर चाहिँ खाजा खाँदैछौँ, जाँदैछौँ खाजा खानाको लागि।
यो होटेलमा चाहिँ प्राय लोकल बोकीहरू लिएर आएर काटेर पकाएर खुवाउने चलन रहेछ। यहाँनिरको खाजा चाहिँ मासु र चिउरा भुजा रहेको थियो। हाम्रो एकदमै मिठो थियो।
हामी आइसकेको छ।
यति बेला भने मैले हाम्रो टोलीमा को को गएका थियौँ घुम्न देखाउँदैछु।
Hello guys.
ल भण्डारी घरको खसीको झोल खाएर भण्डारी गाडी चढ्यो। बोके भण्डारी मासु खाएर अरे।
Hello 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 hello.
सन्नाइले welcome गरिरहेको छ हामीलाई। होटलबाट खाजा खाएर आउँदै। ओ राम सर, ल ल, okay okay.
Way to Ghandruk, feeling too much excited. यति बेला हामी लगभग लगभग घान्द्रुक नजिक आइसकेका छौँ। हिमाल टल्किन थालिसकेको छ।
लगभग लगभग घान्द्रुक नजिक आइपुग्न लागिसकेका छौँ, तर यहाँ चाहिँ अलि आइपुग्ने बेलामा चाहिँ एकदमै धेरै उकालो छ। अनि हाम्रो गाडीले नतानेर हामी चाहिँ यति बेला झरेर हिँड्दैछौँ भने केही हाम्रो साथीहरू चाहिँ त्यहाँ गाडीमा ओट हाल्ने क्रममा हुनुहुन्छ।
घान्द्रुक जाने बाटोबाट पारीको गाउँ देख्न सक्छौँ भने फाइनल्ली हामी यति बेला बस पार्कमा पुगिसकेका छौँ। हामी बस पार्कमा पुग्दा लगभग लगभग साँझ परिसकेको थियो। देख्न सक्नुहुन्छ नाइट भ्यू कस्तो राम्रो हो।
यति बेला घान्द्रुकको बस पार्कमा आइसकेका छौँ, फेदीको बस पार्कमा। अब हामी होटेलतर्फ जाँदैछौँ। आजको डे वानको यात्रा, आजको बास यही घान्द्रुकमा हुनेछ।
त्यसपछि हामी आफ्नो झोला बोकेर लाग्यौँ होटेलतर्फ। हामीलाई चाहिँ होटेलको साउनीले लोकेसन दिनुभएको थियो, सोही बमन जाँदै थियौँ। तर हामी बिचमा चाहिँ दुईवटा बाटो आएपछि फेरि हामी अलमल्ल परिरहेका छौँ। हाम्रो सरले फोन गर्दै हुनुहुन्छ। हामी यतै यसै बिचमा रमाउँदैछौँ, हराउँदैछौँ।
A square plus B square.
उकालो उकालो बाटो, उकालो सिँढी, उकालो सिँढी। B square minus C square.
Finally यति बेला हामी होटल सनराइजमा आइसकेका चाहिँ लगभग अरू बेलाभन्दा डबल भएको अवस्था छ। अनि मेरो साथीहरू चाहिँ आउने क्रममा हुनुहुन्छ। अनि सबैजनाको फोक्सो र मुटुले एकदम राम्रोसँग काम गरिरहेको छ, किनभने ढुक्कले उकालो चढ्न सफल हुनुभयो।
Finally waiting is over. त्यसपछि हामी आफ्नो रुममा गएर झोला सोला राखेपछि खाना खानातर्फ लाग्यौँ।
यति बेला बेलुकाको खाना खाँदैछौँ at the rate Ghandruk. Hello guys, nobody response me. खाना बेलुका।
त्यसपछि हामी लाग्यौँ एकैछिन रमाइलो गर्नतर्फ।
मायाको न त कुनै दाम छ, यो मुटुको पानाभरि तिम्रै नाम छ। आहा, यो मुटुको पानाभरि तिम्रै नाम छ। अचम्मरी मायाको न त कुनै दाम छ, यो मुटुको तिम्रै नाम छ।
Bye bye. Thank you for watching. Second and day third vlog will be uploaded soon. Please stay tuned and stay watching. Thank you for watching.